कमरेड दीपक थापालाई नेतृत्वमा हामी यो गर्दैछौँ। आउने क्रम जारी छ साथीहरूको। तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कमरेड रबिन तामाङ बारपाक सुलीकोट 4, कमरेड रबिन तामाङ बारपाक सुलीकोट 4, नेकपा माओवादी केन्द्रका डिसी हुनुहुन्छ। जिल्ला। यसै गरी कमरेड जङ्गबहादुर गुरुङ बारपाक सुलीकोट 6, कमरेड जङ्गबहादुर गुरुङ, कमरेड प्रवीण घले सिरामचोक 6, कमरेड प्रवीण घले सिरामचोक 6, कमरेड नवराज गुरुङ बारपाक सुलीकोट 5, कमरेड नवराज गुरुङ बारपाक सुलीकोट 5, कमरेड खुसीमान गुरुङ सिरामचोक 6, कमरेड खुसीमान गुरुङ सिरामचोक 6, कमरेड राजीव बस्नेत बारपाक सुलीकोट 5, कमरेड राजीव बस्नेत बारपाक सुलीकोट 5, रञ्जित गुरुङ भीमसेन थापा 1, रञ्जित गुरुङ भीमसेन थापा 1, विक्रम गुरुङ बारपाक सुलीकोट 7,
छोडिहाल्यो सबै मोबाइलमा।
Comrade Ranjit Gurung, comrade Bikram Gurung Barpak Sulikot 7, comrade Lok Ale Barpak Sulikot 6, comrade Lok Ale। साथीहरू आउने क्रम जारी छ। कमरेड अनिस गुरुङ, सिमन कुमार भीमसेन 7, शोभित सुर्खेती, विपिन श्रेष्ठ गोर्खा नगरपालिका 4, विनोद कुमार भीमसेन थापा 7, विनोद कुमार भीमसेन थापा 7। साथीहरूको आउने क्रम जारी छ। हामी फेरि साथीहरू प्रवेश यहाँ हलभित्र प्रवेश गरिसकेपछि हामी यो कार्यक्रमलाई निरन्तरता दिने नै छौँ।
गोर्खाका प्रभावशाली युवाहरू
मैले कार्यक्रममा पहिला नै वाचन गरिसकेको थिएँ। कमरेड भीम काफ्री हलभित्र प्रवेश गर्नुभएको छ। मैले गण्डकी प्रदेश सम्पर्क कमिटीका हुनुहुन्छ, मैले कमरेड भीम काफ्रीलाई आसन ग्रहणका लागि पनि हार्दिक अनुरोध गर्दछु। नयाँ साथीहरू आउने क्रम जारी छ। यो कार्यक्रमलाई यो पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गरिदिनु
सुजन कहाँ गयो फेरि?
हस्, यस पार्टी प्रवेश कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनु हुनका लागि नयाँ प्रवेशी मित्र नेकपा केन्द्रीय सदस्य, नेकपा माओवादी केन्द्रका जिल्ला कमिटी सदस्य कमरेड रवि तामाङलाई आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। रवि तामाङलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
जिल्लाको नेकपा माओवादी सबै हालेको
धन्यवाद सञ्चालकज्यू।
जिल्ला।
आजको यस पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय मन्त्रीज्यू, त्यसै गरी अन्य नेतागणज्यूहरू, विभिन्न तह र तहका नेता कमरेडहरू, मसँगै पार्टी प्रवेश गर्न आउनुभएका साथीहरू, त्यसै गरी यस हलमा उपस्थित सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस् अभिवादन।
ए खै सबै गोर्खाको कहीँ भेट्यो होला नि त।
म धेरै कुरा त राख्न चाहन्न, म परिचय पनि दिन चाहन्छु। मेरो घर बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 4 सोरपानी, र म चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको डिसिएम, त्यसै गरी त्यहाँको गाउँपालिकाको पूर्व वाइस सभाध्यक्ष भन्नुपर्छ। मैले यति बेला मेरो परिचय यति नै राख्दै म के भन्न चाहन्छु भने, सबभन्दा पहिले त म नेकपा एमाले पार्टीलाई यो अवसरको निमित्त हार्दिक धन्यवाद भन्न चाहन्छु। गोर्खा जिल्ला एउटा प्रबल सम्भावना बोकेको जिल्ला हो। त्यस जिल्लाले यस नेपालको विभिन्न क्रान्ति, विभिन्न आन्दोलनहरूमा थुप्रै खाले परिवर्तनहरूमा गोर्खा जिल्लाको विशेष एउटा भूमिका रहेको हामीले इतिहास पढेर पनि जान्दछौँ र हामीले पनि भोग्दै आएका छौँ। त्यो कुरालाई नकार्न सकिँदैन। तथापि अहिलेको त्यहाँको एउटा जनमत, जनाधार हेर्ने हो भने माओवादी केन्द्र त्यहाँको पहिलो पार्टी हो र दोस्रो पार्टी नेपाली कङ्ग्रेस हो। नेकपा एमाले तेस्रो हो जस्तो मलाई लाग्छ। र विभिन्न चरणमा हेर्ने हो भने गोर्खा जिल्लाको नेतृत्व, त्यहाँको सत्ताको नेतृत्व अलि लामो समय नेपाली कङ्ग्रेसले र पछिल्लो चरण 64 पछि लगातार नेकपा माओवादी केन्द्रले गरिरहेको अवस्था हो। गोर्खा जिल्लाले विभिन्न चरणमा त्यहाँबाट थुप्रै खाले राज्य सत्ताको प्रमुख पददेखि विभिन्न तहमा त्यहाँका नेताहरू पुगेको हामीले पाउँदछौँ। तथापि अन्य जिल्लालाई हेर्ने हो भने गोर्खा जिल्ला भने जस्तो त्यहाँको विकास, त्यहाँको समृद्धि अरू जिल्लाको तुलनामा र अन्य प्रदेशको तुलनामा हामीले त्यस्तो त्यहाँ पाउँदैनौँ। त्यस कारणले पनि हामी आज यो कार्यक्रममा जुटिरहेका छौँ जस्तो मलाई लाग्छ। र अहिलेको स्थितिहरू हेर्ने हो भने युवाहरू एकदमै विक्षिप्त अवस्थामा छ, एकदमै नैराश्य अवस्थामा छ। तर पनि राज्य परिवर्तनका निमित्त विभिन्न आन्दोलनहरूमा, विभिन्न युद्धहरूमा युवाको नै मुख्य भूमिका रहिआएको अवस्था हो र युवा नै राज्य परिवर्तनको मुख्य वाहक हो। तैपनि आज लाखौँ युवाहरू विदेशमा आफ्नो कर्मको रोजीरोटीका निमित्त त्यो ठाउँमा गइरहँदा हामी जस्ता केही युवाहरूमा एउटा झिनो आशा बोक्दै हामीले हाम्रो समाज परिवर्तन गर्न सकिन्छ, हाम्रो देश हाम्रो ठाउँलाई परिवर्तन गर्न सकिन्छ भन्ने एउटा उच्च मनोबलका साथ हामी आज एउटा सामाजिक सेवामा विभिन्न राजनीतिक एउटा चाहिँ स्थानमा रहेर हामी जुटिरहेको अवस्था हो। र नेपालको सन्दर्भमा हेर्ने हो भने कम्युनिस्ट पार्टीहरू, विभिन्न नामका कम्युनिस्ट पार्टीहरू, थुप्रै कम्युनिस्ट पार्टीहरू नेपालमा रहेका छन्। त्यसमध्ये आज हामी यो पार्टी प्रवेश कार्यक्रममा जुटिरहँदा मलाई लाग्छ हिजो नेकपा हुँदाखेरि एउटा हातमा सूर्य र अर्को हातमा हँसिया र हथौडा बोकेर पनि हामी सँगै हिँडेका थियौँ। तथापि मलाई अहिले लाग्छ कि यो हामी कुनै एउटा नौलो अभियानमा जुटिरहेका छौँ जस्तो मलाई लाग्दैन। त्यति अप्ठ्यारो मान्नुपर्ने, असजिलो मान्नुपर्ने, बिल्कुलै एउटा चाहिँ एउटा धारबाट अर्को धारमा चाहिँ गएको अवस्था जस्तो मलाई लाग्दैन। समाजसेवा मुख्य कुरा हो, समाज बदल्ने मुख्य कुरा हो र हामी जस्तो युवाहरू उच्च मनोबलका साथ समाज परिवर्तनका निमित्त आबद्ध हुने कुरा मुख्य कुरा हो। त्यस कारणले पनि हामीले हाम्रो समाज बदल्नका निमित्त कोही बेला कोहीसँग, कुनै बेला कुनैसँग विभिन्न नेताको स्वार्थको निमित्त, विभिन्न नेताको आफ्ना विभिन्न स्वार्थको निमित्त त्यसरी लागिरहेको अवस्थाभन्दा पनि हामीले मुख्य नेपालको यो कम्युनिस्टको चाहिँ मुख्य एउटा चाहिँ मूलधार कुन हो त भन्दा नेकपा एमाले मूलधार हो र नेकपा एमालेबाट मात्रै यो परिवर्तन सम्भव छ। हामीले देखेका छौँ विभिन्न नामधारी कम्युनिस्ट पार्टीहरू र ती ससाना टुक्राबाट यो परिवर्तन सम्भव छ जस्तो मलाई लाग्दैन। मुख्य रूपमा नेपालको सन्दर्भमा कहिले सत्तामा कहिले प्रतिपक्षमा, कि त नेपाली कङ्ग्रेस कि नेकपा एमाले, यो दुईटा पार्टी नै मुख्य स्थानमा आउने गर्छ र अरू त टाँसिएर विभिन्न स्वार्थका निमित्त रहने कुरा हो जस्तो लाग्छ। हामीलाई त्यो अनुभूति भएको छ। त्यस कारणले पनि गोर्खा जिल्लामा हुनसक्छ थुप्रै चुनौतीहरू। अहिलेको स्थिति हेर्ने हो भने पनि नेकपा एमाले त्यहाँको तेस्रो पार्टी, त्यहाँको पार्टी सदस्यताको आधारमा कमजोर हुनसक्छ, तर मलाई लाग्छ नेकपा माओवादी केन्द्रभित्र पनि त्यहाँ रहेका थुप्रै युवाहरू आज आउनलाई आतुर छन्। उनीहरूमा एकदमै एउटा किसिमको चाहिँ उकुस मुकुसको अवस्था छ। किनभने हामीले देख्न सक्छौँ पछिल्लो समय गोर्खा जिल्लाले प्रधानमन्त्री पनि पाएको, हामीले त्यहाँबाट जिताएर चाहिँ प्रधानमन्त्री पनि बनायौँ, तर त्यहाँको विकासलाई हेर्ने हो भने रबर उद्योगको त्यस्तै स्थिति छ, बुढीगण्डकीको स्थिति त्यस्तै छ, हाम्रो जीवनकालमा पनि बन्ला जस्तो छैन। चाइनासँग जोड्ने नाका हेऱ्यो भने त्यस्तै अवस्था छ, त्यहाँको पर्यटन हेऱ्यो भने त्यस्तै छ, कृषिको त झन् गाउँघरमा अब अहिले पुरै उजाड भइसकेको अवस्था छ, त्यहाँ उत्पादनको त कुनै सम्भावनै छैन, गाउँ रित्तो भइसकेको छ। भूकम्पपछि त्यहाँको बिल्डिङहरू हेर्ने हो भने यति ठुला ठुला बिल्डिङ यहाँको सम्पन्न एउटा चाहिँ धनी बोर्डिङ स्कुलको भन्दा पनि चाहिँ सम्पन्न सबै कुराले सुविधा सम्पन्न स्कुलहरू बनिरहेको अवस्था छ, तर त्यहाँ पढ्ने विद्यार्थी छैन। यो त्यो समाजको यथार्थता हो। अहिले अति न्यून मान्छेहरू गाउँमा बस्ने गर्छन् जो उत्पादनमा जोडिन चाहन्छ, तर उत्पादनमा जोडिनुको निम्ति त्यस्तो खाले कार्यक्रमहरू लाउनु छैन। र हामीले के भनेका हौँ भने हामीसँग अहिले थुप्रै युवाहरू जोडिरहेको अवस्था छ। एउटा समृद्धि सहितको युवा, उत्पादन उद्यमशील सहितको युवा, त्यहाँको महिलाहरूलाई समृद्धि बनाउने कार्यक्रम नेकपा एमाले लानुपर्छ भन्ने हो गोर्खा जिल्लाको सन्दर्भमा। यदि हामीले त्यहाँको मत बढाउने, पार्टी बढाउने हो भने गोर्खा जिल्लालाई एउटा चाहिँ उत्पादन उद्यमशील जिल्ला बनाउनु पर्ने छ र त्यहाँ चाहिँ हामीले त्यहाँका थुप्रै महिला दिदीबहिनीहरूलाई जोड्नुपर्ने अवस्था छ र थुप्रै युवाहरूलाई त्यहाँ उद्यमशीलतामा जोड्नुपर्ने अवस्था छ। त्यस्ता खाले कार्यक्रम लग्यो भने मलाई लाग्छ गोर्खा जिल्ला एकचोटि गोर्खा जिल्ला फेरि एमालेमय हुनेछ। हामीलाई आशा छ। थुप्रै चुनौतीहरू पनि छ र हामीलाई थुप्रै अवसरहरू पनि त्यहाँ छ। त्यो कारणले पनि हामी उच्च मनोबलका साथ हामी अहिले लागिरहेको छौँ र हाम्रो एउटा टिम नै लागिरहेको छ। मैले मेरो गाउँपालिकाको कुरा गर्ने हो भने 1900 भन्दा बढी पार्टी सदस्य नेकपा माओवादी केन्द्रको, 500 वरिपरिको 500 भन्दा बढी वाइसिएल छ त्यहाँ, 300 विद्यार्थी, 250 भन्दा बढी चाहिँ त्यहाँ चाहिँ शिक्षकहरू आबद्ध छ। तर पनि हामी सम्भावनाका साथ लागिरहेका छौँ। हामीले देखेका छौँ भविष्य नेकपा एमाले। नेकपा एमाले मात्रै समाज बदल्न सक्छ, त्यहाँको समृद्धि ल्याउन सक्छ भन्ने हो हामीले लागेको छ। हामीले देखिरहेको छ सिङ्गो राज्यमा हेर्ने भने पनि एउटा चाहिँ ठुला ठुला गौरवका आयोजनाहरू कसका पालामा ल्यायो भन्ने कुरा हो। त्यस कारणले पनि म धेरै नबोलिकन थुप्रै कामहरू त तपसिलमा हुने कुराहरू हो। अहिले ठुलो भाषण गरेर धेरै भाषण गरेर भन्दा पनि काम गरेर देखाउने कुराहरू हो। एउटा पार्टीको इमान्दार एउटा कार्यकर्ताको हिसाबले म लाग्नेछु र गोर्खा जिल्लालाई बदल्ने कुरामा पार्टीगणका नेताहरूले पनि त्यो कुरालाई मनन गर्दै एउटा उत्कृष्ट योजना बनाएर त्यहाँ चाहिँ जानुहुनेछ भन्ने आशा राख्दै यो अवसर दिनुभएकोमा म सम्पूर्ण नेकपा एमाले सिङ्गो पार्टीप्रति हार्दिक आभार प्रकट गर्दै मसँगै प्रवेश हुनुभएका सम्पूर्ण साथीहरूलाई पनि हार्दिक बधाई दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद कमरेड रवि तामाङलाई। यसै गरी मैले अघि नै वाचन गरिसकेको थिएँ, गोर्खा काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष कमरेड दिपेश बोकालाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रवेशीको नेतृत्व गर्नुहुने घरपक्ष सिलिकोट 5 का प्रवेशी आदरणीय मित्र कमरेड दीपक थापालाई आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो पालिकाको युट्युबमा हेर्नु होला कि गण्डकी छ।
यस पार्टी कार्यक्रमका सभाध्यक्षज्यू, आजको पार्टी प्रवेश कार्यक्रमका प्रमुख अतिथि गौरवशाली पार्टी नेकपा एमालेका केन्द्रीय उपमहासचिव तथा सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका प्रतिनिधित्व गर्ने प्रदेश सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा पनि स्वागत गर्न चाहन्छु र सम्पूर्ण हलमा उपस्थित कमरेडहरू र आज विशेष त मसँगै उत्साहित भएर पाल्नुहुने कमरेडहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हामी यहाँ किन भन्ने मूल प्रश्नबाटै सुरु गर्न चाहन्छु। हामीलाई देश बदल्नु छ, सबैजना एक ठाउँमा उभिनु छ, असल मान्छे रोज्नु छ। असल को भनेर बुझिसक्नुभयो होला है। सूर्य चिन्ह जसले बोक्यो त्यो असल मान्छे भन्ने परिचय हामीले गोर्खाबाट पनि दिनपर्छ। हामीले धेरैचोटि भुल गरिसक्यौँ गोर्खाबाट, गोर्खाले प्रतिनिधित्व पाएन भन्ने कुरो महसुस हुँदा हुँदै पनि हामीले पटक पटक गल्ती गऱ्यौँ। सबभन्दा ठुलो गल्ती त यही गत चुनावमा गऱ्यौँ। किन थाहा छ तपाईँहरूलाई? हामीले घुम्न गएका मान्छेलाई जिताएर पठायौँ, घुम्न जाने मान्छेलाई अहिले भेट्ने अवसर गोर्खाली जनताले पाएको छैन। गोर्खाली जनता अहिले प्रतिनिधिविहीन भएका छन्। गोर्खा 2 को क्षेत्र नम्बर 2 को विषयमा यो हामीलाई थाहा छ। हामीले गरेका भूमिकाहरू के के थिए उनीहरूलाई स्मरण छैन, स्मरण गराउन चाहन्छु यहाँबाट। भोलि हामी त्यो स्थितिमा हाम्रो मान्छे उभाउने प्रतिबद्धता साथ हामी एमालेमा छौँ भन्ने कुरो पनि जानकारी गराउन चाहन्छु। किन हामी जस्तै मान्छेले बलियो बनाइदिएका हौँ, त्यो बल खोज्न पनि सकिन्छ भन्ने मसँग एउटा दम र घमण्ड पनि छ। किनकि गोर्खा किन बनेन, गोर्खा नबन्नुको सन्दर्भ के के, गोर्खाले सबै चिज पाए, विकास पाएन। यो कुरा गोर्खाली समग्र जनताले आँखा खोल्नै पर्ने बेला आएको छ। किनकि गोर्खाले दुई दुईटा प्रधानमन्त्री पाए, अर्थमन्त्री पाए, भौतिक पूर्वाधार मन्त्री पाए, गृहमन्त्री पाए, सबै चिज पाउँदा पाउँदै हामी जस्ता युवाहरू बेहाल हुनुपर्ने, बेसहारा हुनुपर्ने, रोजगारको कुरा गर्दा रोजगार सिर्जना गर्न नसक्ने, कृषि उद्यमशीलता बन्नुपर्छ, युवा रोजगार बन्नुपर्छ भन्दा नसुन्ने। के हामी प्रयोगशाला त होइनौँ नि? हामी माओवादीको प्रयोगशाला मात्रै बन्नको लागि उभिएका हौँ, जन्मेका हौँ? होइन। हामी किन चाहन्छौँ, किन एमाले छौँ भन्ने कुरा हामीले बुझिसकेका छौँ। नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्र नेकपा हुँदा हामी सँगै थियौँ। मेरो साथी पनि भन्नुभयो भर्खर रवि तामाङले, हामी एक हातमा सूर्य चिन्ह र एक हातमा स्यातौडा बोक्दा पनि सँगै थियौँ, त्यतिखेर हामीले भुल गरेका छौँ, त्यही रहनुपर्ने रहेछ भन्ने आत्मबुद्धि भइरहेको छ। त्यतिखेर हामी त्यही हुनुपर्ने रहेछ, तर अवसर चुकाएनौँ, फेरि यहीँ छौँ। मलाई लाग्छ अब गोर्खामा एउटा अभियान चल्नेवाला छ। हामीसँग पनि छन् विवेक, हामीसँग पनि छन् योजना, हामीसँग पनि छन् अनेक कार्यक्रमहरू। सुन्नुभएको छ होला तपाईँले, गोर्खालाई जितेर जानुभएका कमरेड प्रचण्डले माओवादीमा लर्को लागेको छ भन्दै पश्चिमतिर चाहिँ कार्यक्रम गर्दै हिँड्नुभएको छ। गोर्खामा के छ थाहा छैन उहाँलाई, गोर्खामा के छ थाहा छैन उहाँलाई। अनि भन्नुहुन्छ कुनै कुनै कार्यक्रममा गणतन्त्रको नयाँ फुलबारी भन्दै केही युट्युबमा राजा गर्ने, फेसबुकमा चर्तीकला गर्नेहरूलाई गणतन्त्रको फुलबारी भन्नुहुन्छ। कस्तो फुलबारी हो यो? उहाँले आफ्नै आँगनको फुलबारीहरूलाई चाहिँ गुमाउनु भएको छ। त्यो आँगनको फुलबारीको रूपमा हामी थियौँ, उहाँले चिन्नु भएन। तर उहाँलाई त अहिले सामाजिक सञ्जालमा अराजक गर्नेहरूलाई गणतन्त्रको फुलबारी, वाह, यही हो गणतन्त्रको फुलबारी, उहाँले चाहेको गणतन्त्र यही हो। अनि फेरि समाजवादको नारा, हिजो चप्पल पड्काउँदै जनताको घरमा भात खाएर हिँडेको भुल्नुभयो उहाँले। उहाँको समाजवाद, उहाँ सुकिलो, उहाँको वरिपरिका मान्छे सुकिलो हामीले देखिएका छौँ। समाज बदल्ने कुरा भाषणले होइन, काममा कार्यान्वयन गरेर देखाउनुपर्छ भन्ने मलाई लाग्छ। किनकि युवा हो, जोस हुनसक्छ, कहिलेकाहीँ होस हुनसक्छ, तर जनतासँग जाने कुरामा झुटो बोलेर पटक पटक जितेका कुराहरू हामीले भुल्न हुँदैन। अब हामीले भुल्न हुँदैन। गोर्खाका थुप्रै साथीहरूले मलाई अहिले भर्खर पनि भन्नुभएको थियो, कोही त आउँदै हुनुहुन्छ, भ्याउनु भयो भने अझ पनि उपस्थित गराउने आउँदै हुनुहुन्छ कोही साथीहरू। अब जनलहर एमालेपट्टि लाग्यो भन्ने कुरा यहीँबाट उद्घोष गराउन चाहन्छु। यदि तपाईँले खिचिरहनु भएको छ भने यो हरेक माओवादीमा पुर्याइदिनुहोस्। अब डराउनेवाला छैन। हिजोको धमधमी मेटियो। अब गोर्खामा एमाले भयो, हुन्छ हुन्छ हुन्छ। फेरि पनि यसरी नै अर्को कार्यक्रम गर्ने उद्घोषका साथ म यहाँ बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई लाल सलाम। जय गोर्खा, जय एमाले, जय गोर्खा, जय एमाले। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँको नेतृत्वमा अपेक्षा गरेको गोर्खाले त्यो पुरा हुने निश्चित तय गर्नुभएको छ। अर्को कार्यक्रमको पनि फेरि पुनः तय गर्ने गरी विदा हुनुभएको छ। हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक बधाई भन्न चाहन्छु। मन मिल्यो, मुटु मिल्यो, विकास अवश्य बन्नेछ। गोर्खा बनाउने सन्दर्भमा यही गोर्खाली युवा तात्नेछ, जुट्नेछ, खट्नेछ, लाग्नेछ। नेकपा एमालेको ध्वजाभाग सूर्य झन्डा मुनिको त्यो छत्र छाया मुनि लागेर गोर्खा विकास गर्नेछ।
केटाहरू जोसिया।
यो कार्यक्रममा मैले उद्घोष गरिसकेको थिएँ, अनिश गुरुङलाई खादा लगाएर स्वागत गरिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथि माननीय उपमहासचिव कर्ण मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सन्तबहादुर गुरुङलाई खादा लगाएर स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सन्तबहादुर गुरुङ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ साथीहरूलाई। हार्दिक हार्दिक स्वागत तथा बधाई, ताली बजाएर स्वागत गरिदिनु हुनका लागि पनि पुनः म हार्दिक अनुरोध गर्दछु। साथीहरू, आउने क्रम जारी छ। प्रमुख अतिथिज्यूको समयको पाबन्दीका कारणले यो पार्टी प्रवेश कार्यक्रमलाई आफ्ना गहकिला भनाइसहित आफ्ना भनाइहरू राखिदिनु हुनका लागि कार्यक्रमका प्रमुख अतिथि माननीय सूचना सञ्चार तथा प्रविधि मन्त्री पार्टी उपमहासचिव पृथ्वी सुब्बा गुरुङलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
राख्ने तिमी।
प्रदेश कार्यक्रमका कमरेड अध्यक्ष, हाम्रो पार्टीको केन्द्रीय कमिटीका सदस्य, गोर्खा इन्चार्ज रामशरण बस्नेतज्यू, प्रदेशका कमिटीका प्रदेश सल्लाहकार कमिटीका अध्यक्ष, स्याङ्जा निवासी भन्नुपर्ने होला होइन, मोहन ढेलुज्यू, प्रदेश कमिटीका सबै कमरेडहरू र जिल्ला कमिटीका उपाध्यक्ष र उपस्थित सम्पूर्ण कमरेडहरू र भर्खरै एमालेमा प्रवेश गर्नुभएका सबै कमरेडहरू, सबभन्दा पहिला त आज चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको एउटा धारमा रहेर धेरै लामो समय काम गर्नुभएका सबै उमेरले सायद 45 वर्षभन्दा तलकै होला त्यहाँ देख्छु, अन्डर 45 नै होला होइन जस्तो लाग्छ मलाई। धेरै युवाहरू चाहिँ आज चाहिँ आफूले काम गरेको त्यो धार, त्यो पार्टीलाई छोडेर नेकपा एमाले प्रवेश गर्नुभएको छ। अब नेपालको कम्युनिस्ट आन्दोलनको मूल धार एमाले हो। एमाले नै मुलुकमा चाहिँ समाजवादको स्थापना गर्ने अभियानमा अघि लागेको छ भन्ने विश्वासका साथ प्रवेश गर्नुभएका सबै कमरेडहरूलाई म धेरै धेरै दिलैदेखि स्वागत गर्न चाहन्छु, उहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु र नेकपा एमालेको एउटा सदस्यको हैसियतले अब उहाँहरूले चाहिँ काम गर्नुहुनेछ, सफलता प्राप्त गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। पहिले यस्तो पार्टी प्रवेशको कार्यक्रममा मैले धेरै सञ्चालन गरेको हुँ। पहिले म सङ्गठन विभाग हुँदाखेरि असाध्यै धेरै मान्छेहरू प्रवेश भएको एमालेमा, तर मुख्य कुरो त्यसको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरो चाहिँ धेरै महत्त्वपूर्ण निर्भर हुन्छ। मान्छेको योग्यता, क्षमता, रुचि होइन, वो सबै एकै खालको मान्छे त हुँदैन नि दुनियाँमा। तर हरेक चाहिँ व्यक्तिसँग कुनै न कुनै क्षमता हुन्छ, विशिष्ट क्षमताहरू हुन्छ। प्रकृतिले नै हामीलाई त्यो चाहिँ के अरे बायोलोजीले नै त्यो चाहिँ कुरा प्रदान गरेको हुन्छ। त्यसलाई चाहिँ पार्टीले कसरी चाहिँ एक्सप्लोर गर्ने, कसरी उपयोग गर्ने, कसरी सदुपयोग गर्ने, क्रान्तिको पक्षमा, परिवर्तनको पक्षमा, जनताको देशको पक्षमा कसरी प्रयोग गर्ने भन्ने कुरा पार्टीले जान्नुपर्दछ। त्यो पार्टीले चाहिँ त्यसमा चाहिँ विचार गर्नुपर्छ। त्यसो भएर म जिल्लाको इन्चार्ज चाहिँ अध्यक्ष यहीँ हुनुहुन्छ, अब हाम्रो प्रदेशको प्रेम र चाहिँ सुदीप यहीँ हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। सबैलाई चाहिँ म अनुरोध के गर्न चाहन्छु भने यति धेरै चाहिँ युवा साथीहरू आउनु भएको छ, उहाँलाई चाहिँ तत्काल चाहिँ हामी कुनै न कुनै जिम्मेवारी दिने, कुनै न कुनै कमिटीमा समावेश गर्नु पऱ्यो उहाँहरूको रुचि अनुसारको, योग्यता क्षमता अनुसारको। त्यसो भयो भने यो पार्टी प्रवेशबाट हामीले धेरै लाभ लिन सक्छौँ। विगतमा यस्तो धेरै भएको छ गोर्खामा, तर पार्टी चाहिँ एमाले चाहिँ कहिले पनि तपाईँको यो ड्रास्टिक चेन्ज भन्छ नि, आमूल परिवर्तन या लिप फरवर्ड आउँछ नि, के पनि भएन। पहिले म गण्डकीमा चाहिँ काम गर्थेँ, सह इन्चार्ज भएर काम गर्थेँ। गण्डकी अञ्चल हुँदाखेरि एकपटक चाहिँ हामी यो पार्टी फुट्यो, हाम्रो नयाँ जिल्ला कमिटी बनाएर हामी अगाडि बढ्दाखेरि त्यतिखेर जनयुद्ध सुरु सुरु हुने बेलामा अलिकति चाहिँ धेरै परिवर्तन भएको थियो। 300-400 थियो जब पार्टी प्रवेशमा, हामीले 1065सम्म पुर्यायौँ त्यो 5 वर्षमा 5900 पुग्दाखेरि। र एकपटक चाहिँ 65जना चाहिँ शिक्षकहरू एमालेमा प्रवेश गरेका थिए माओवादीबाट। तर जब चाहिँ जनयुद्ध चाहिँ फेरि अलिअलि चर्किन चर्किन चम्किन थाल्यो, फेरि उता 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 फर्क्यो, त्यसलाई प्रोटेक्सन गर्न सकेन एमाले। यसबाट हामीले शिक्षा लिनुपर्छ, किन उनीहरू फेरि उही ठाउँमा फर्कियो। मैले गोर्खाको सन्दर्भ भनेको। र गोर्खामा एक खालको अहङ्कार, माओवादी नेताहरूमा एक खालको अहङ्कार थियो। हामीले के अरे 74को चाहिँ इलेक्सनमा मैले के अरे रामशरणजी यहीँ हुनुहुन्छ, प्रेम यहीँ हुनुहुन्छ, धेरै पटक भनेको, अब 11वटा सिटमा चाहिँ हामी कमसेकम 4 सिट चाहिँ मात्रै लिने हामीले माग्ने, उहाँले चाहिँ 400 दिन पनि तयार हुनु भएन। पछि मैले उहाँलाई भने, त्यहाँको नेताहरूलाई, हाम्रो चाहिँ अलिअलि चाहिँ अहङ्कारै गरिएछ कङ्ग्रेस, गल्ती भएछ, किनभने सबै काङ्ग्रेसले जित्यो, भाइ फुटे गाउँ लुटे, यस्तो नौबत किन भइरहन्छ, आन्दोलनको चाहिँ हेक्का किन राखिँदैन? एमाले जितेर आन्दोलन के अरे यो त वामपन्थीले जित्यो, परिवर्तनको लागि काम गर्थ्यो, माओवादीले जित्दाखेरि उसैले परिवर्तनको लागि काम गरेको हुन्थ्यो, हाम्रो उद्देश्य त्यही थियो। त्यस कारण त्यस्तो चाहिँ परिस्थिति बन्यो हाम्रो चाहिँ, जहाँ कि माओवादीको जनयुद्ध 2001 52 साल फागुन 1 गते सुरु हुँदाखेरि पहिलोपटक चाहिँ सिन्धुलीको बेथान र गोर्खाको च्याङ्लीबाट सुरु भएको, त्यही होइन सचाइ? अनि पहिलो चाहिँ सायद चाहिँ सानो चाहिँ त्यो हाम्रो चाहिँ रमतोल त्यहीँबाट चाहिँ शहीद भएको हो। शहीदको पृष्ठभूमि धेरै मान्छेहरू चाहिँ तपाईँको जनआन्दोलनको नेताहरू सुरेश बाबुदेखि लिएर धेरै मान्छेहरू मरे। तर त्यो आन्दोलनले के पायो, गोर्खालीले के पायो?
गोर्खा ल्यान्डले के पायो, गोर्खा भूमिले के पायो? हुँदा हुँदा हामी यस्तो गऱ्यौँ कि गोर्खाको आन्दोलन के भूमिबाट कम्युनिस्ट आन्दोलनको एउटा नेता बनेको मान्छे, एउटा बौद्धिक मान्छे बाबुराम भट्टराईलाई चाहिँ त्यहाँ एक खालको बस्नै नसक्ने परिस्थिति बनाएर उनीहरूले नयाँ पार्टी खोलेर हिँड्नु पऱ्यो। धेरै साथीहरू नयाँ पार्टी पनि लाग्नु भयो होला, यही अनुसार राजनीति कता होइन लाग्यो, किनभने त्यस्तो हो। त्यस कारण त्यो पार्टीभित्र चाहिँ जब चाहिँ जाल जेल षड्यन्त्र हुन्छ र चाहिँ अलि राम्रो मान्छेहरू, अलि चाहिँ केही न केही गर्न सक्ने मान्छेहरू जब खेद्ने काम हुन्छ, त्यो आन्दोलन एक दिन सकिन्छ सकिन्छ। माओवादी केन्द्रमा त्यस्तै भयो हिजो। र तपाईँहरूले प्रचण्डलाई जिताएर पठाउनु भयो नि। अब हामीले चाहिँ मुलुकमा कस्तोसम्म भयो भने चाहिँ तपाईँको एमालेको विरुद्धमा चाहिँ कङ्ग्रेसदेखि लिएर सारा चाहिँ प्रतिक्रियावादीहरूसँग मिलेर माओवादीले भुर्चामती गर्यो एमालेको। एमाले चुनाव एक्लै लड्यो। त्यस कारण एमालेको त यो त चुट्टो सबभन्दा कम चाहिँ के अरे कमजोर परिस्थितिमा चाहिँ आएको भोट हो यो, घेरामा परेको भोट हो। त्यस कारणले उसको चाहिँ जति के अरे राष्ट्रिय चाहिँ नेसनल भोट चाहिँ यसरी पाएको समानुपातिको सबभन्दा ठुलो के अरे धेरै भोट उसले ल्यायो, सिट त उसले गुमायो नि। र माओवादीले चाहिँ तपाईँको कङ्ग्रेसको सबैको अरूको चाहिँ तपाईँको बुइ चढेर जम्मा 18 सिट जित्यो। लो आज चाहिँ मतलब माओवादी केन्द्रले भन्नुहोस् त, माओवादी केन्द्रले चाहिँ जित्ने ठाउँ रोल्पामा छ एउटा, पूर्वी रुकुममा छ, पश्चिमी रुकुममा छ। 165 सिटमा 165 सिट कहाँ जित्छ माओवादी? किन त्यसरी स्खलन भयो त्यसको चाहिँ के अरे जनाधार? हिजो चाहिँ के अरे क्रान्तिको चाहिँ बिउरो कति ठाउँहरूमा किन चाहिँ माओवादीले बढाइरहेको त? त्यसका नीतिहरू गलत थिए, त्यसका नेताका आचरणहरू गलत थिए, त्यसको हिँड्ने बाटो गलत थियो। आजसम्म माओवादीले चाहिँ आफ्नो क्लियरेन्स दिएकै छैन। मैले हिजो पनि थोरै चाहिँ कुराहरू राख्ने चाहिँ हाम्रो कमरेडहरूको सामु। माओवादी आज चाहिँ सबभन्दा चाहिँ अन्यलमा दोबाटोमा चाहिँ उभिरहेछ। उसले चाहिँ अहिलेको चाहिँ यो चाहिँ परिवर्तनलाई स्वीकारेर अब हामी हिँड्ने बाटो शान्तिपूर्ण सङ्घर्षको बाटो हो, शान्तिपूर्ण ढङ्गले चाहिँ सामाजिक आर्थिक रूपान्तरण गरेर राष्ट्रिय पुँजीको विकास गरेर समाजवादको आधार तयार गरेर चाहिँ समाजवादमा तिर्ने बाटो हो भनेर भनेको छैन अहिलेसम्म। कुन बाटो हो त? फेरि जनयुद्धकै बाटो हो, हिंसाकै बाटो हो, या जनयुद्ध चाहिँ अहिलेसम्म चाहिँ बेठिक थियो भन्न सकेका छैन। जनयुद्ध ठिक हो भनेर चाहिँ तपाईँको मुलुकले माने पनि छैन। माओवाद ठिक हो भनेर चाहिँ के अरे माओवाद छोड्न पनि अब काम लागेन भनेर छोड्न पनि सकेका छैन। माओवाद ठिक हो भन्न पनि सकेका छैन। माओवाद ठिक हो भनौँ भने दुनियाँको सामु सब अलग थलग हुन्छ, ऊ कुनै दिन हेगमा जानुपर्ने स्थिति आउँछ आइसिसीको चाहिँ के अरे कोर्टमा। तर माओवादी चाहिँ ठिक होइन भने भनौँ भने आफ्नो चाहिँ सबै चाहिँ आधारहरू पछाडि हिँडेको थोरै थोरै कार्यकर्ता सकिन्छ भने प्रचण्ड त्यस्तो चाहिँ के अरे सैद्धान्तिक सङ्कटको चाहिँ के भुमरीमा परिरहेछ आज। त्यस कारण उसले चाहिँ समाजवादको चाहिँ आधार तयार गर्ने कुरा कुनै पोलिसी बनाउन सक्दैन। त्यो जनताले विश्वास पनि गरेका छैन, इन्टरनेसनल कम्युनिटीले विश्वास पनि गरेका छैन। किनभने आजको जमानामा पार्टी र सरकार सञ्चालनको लागि तिनवटा चिज त चाहिन्छ चाहिन्छ। एउटा जनताको समर्थन चाहियो, एउटा सारा ब्युरोक्रेसी सेना प्रहरी या चाहिँ त्यो निजामतीको समर्थन चाहियो, अर्को इन्टरनेसनल कम्युनिटीको सहयोग चाहियो। यो तिनवटा चाहिँ सहयोग बिना सरकारहरू चल्न सक्दैन अहिलेको जमानामा। अन्तर्राष्ट्रिय कम्युनिटीको चाहिँ के अरे समर्थन माओवादीलाई छ, ल माओवादी एक्लै सरकार चलाओस् त, त्यो चाहिँ जुन चाहिँ के अरे समर्थन एमाले प्राप्त गर्छ माओवादीले गर्छ गर्दैन। त्यस कारणले चाहिँ माओवादीले नगरेको त अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्नको लागि ऊ चाहिँ तल्लो चाट्न पुग्छ, घुँडा टेक्न पुग्छ, ढोग्न पुग्छ त्यो प्रतिक्रियावादी शक्तिसँग। मैले भनेको चाहिँ तपाईँको के अरे हाम्रो चाहिँ सहमति भयो। म लमजुङबाट चुनाव जितेर फर्केपछि मैले भने अब वामहरूको एकता चाहिँ सरकार बनाउनुपर्छ, वामपन्थीहरूको सरकार बनाउनुपर्छ भनेर पहिलो चाहिँ बिगुल फुक्ने मान्छे मै हो। दुईवटा पार्टी जवाहरलाल र देव गुरुङ पनि लाग्नु, मसँग चुनाव भएपछि उहाँ लाग्नुभयो। हामीले सुरु गरेको सरकार बन्यो। त्यो सरकार बने पछाडि फेरि त्यो सरकार भत्कियो अनि अर्को सरकार बन्यो। सरकार बन्दाखेरि चाहिँ भने भत्काएको कसले भने माओवादी। किनभने हामीसँग चाहिँ सहमति के थियो, राष्ट्रपति एमाले लिने, उसको ठुलो सिट छ, प्रधानमन्त्री अहिलेलाई चाहिँ तपाईँको चाहिँ के अरे प्रचण्डले खाने, अनि चाहिँ सभामुख चाहिँ प्रधानमन्त्री जो भयो त्यही हुने, तसैको हुने। भोलि प्रधानमन्त्री चाहिँ प्रचण्ड हुँदाखेरि चाहिँ फेरि सभामुख पनि चाहिँ माओवादीकै हुने, उपराष्ट्रपति कुनै अर्को पार्टीलाई दिने, उपसभामुख अर्को पार्टीलाई दिने, उपराष्ट्रपति माओवादी हुने, यस्तो चाहिँ के अरे गरे हो नि त राष्ट्रिय राजनीतिमा हामीले। तर चाहिँ तपाईँको राष्ट्रपतिको चुनावमा आउँदा नआउँदा उसले के भन्यो, राष्ट्रिय सहमतिको सरकार चाहिन्छ भन्यो। एमालेसँग भएको सम्झौता उसले तोड्यो बिचमा।
किन त्यसो गरेर थाहा छ? किनभने उसलाई चाहिँ के अरे लाग्यो अब चाहिँ काङ्ग्रेससँग मिलेर काम गर्नुपर्छ। मैले भने देव गुरुङजीलाई किन चाहिँ त्यो राष्ट्रिय सहमतिको राष्ट्रपति खोजेको? राष्ट्रपति तपाईँहरूले चाहिँ के अरे एमालेको चाहिँ के अरे लाई चाहिँ दिने भनेर चाहिँ सहमति गरे होइन। प्रधानमन्त्री खाइराख्ने अनि राष्ट्रपति चाहिँ खोज्न मिल्छ? त्यस्तो त हुँदैन होला। अथवा त्यो तपाईँको अहिले चाहिँ सहमति भएको छ, भोलि त प्रधानमन्त्री चाहिँ खाने पनि होला, फेरि के अरे सभामुख पनि हुने होला। त्यस कारणले चाहिँ यस्तो किन काम गरेको भन्दाखेरि उहाँले भन्नुभएको छ देव भन्छु अहिले माओवादीले के भन्यो, होइन अब चाहिँ यो अन्तर्राष्ट्रिय शक्तिसँग लडेर कति सक्ने, त्यसलाई पनि अलिअलि साथमा लिनु पर्यो। त्यस कारणले त्यसलाई साथमा लिनको लागि चाहिँ के गर्नु पर्यो भने काङ्ग्रेसका मान्छेलाई राष्ट्रपति बनाइदियो भने हामीलाई चाहिँ हाम्रो सरकारमाथि आक्रमण कम हुन्छ होला कमरेड, हाम्रो पार्टीले त्यो निर्णय गरेको छ भन्नु। कति दिवालियापन छ विचारमा, सिद्धान्तमा कति दिवालियापन छ माओवादीको, व्यवहारको नाउँमा जे पनि गर्न मिल्छ, आफ्नो सिद्धान्त आदर्श चाहिँ हुँदैन केही पनि, त्यसै स्मरण भएको छ माओवादी। अनि म्याजिक नम्बर भन्दै चाहिँ म्याजिक नम्बर खेलिराख्ने, जुवा खेलिराख्ने मान्छेले कहिले चाहिँ तपाईँको के अरे घर बनाउँछ, कहिले देश बनाउँछ, राजनीति जुवा खेलिराख्ने जहिले पनि। अनि आजको चाहिँ के अरे जुन खालको चाहिँ आर्थिक स्थिति सिर्जना भएको छ, त्यो श्रृङ्खलाको धेरै काम छ नि। के अरे 77 सालदेखि यो चाहिँ 81सम्म आउँदाखेरिको जे खालको चाहिँ तपाईँको राजनीति चाहिँ अस्थिरता भयो, जे खालको चलखेल भयो, दलाल पुँजीवादको चाहिँ खुट्टा समातेर जसरी प्रधानमन्त्री चाहिँ के अरे बन्ने दाउमा प्रचण्ड लागिरह्यो, दलाल पुँजीपतिहरूको चाहिँ समर्थनमा जसरी चाहिँ प्रधानमन्त्री बन्नुभयो, हाम्रो आधार सब बेचिया थियो। त्यस कारणले गर्दाखेरि यो सबै परिस्थितिले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चिजहरू चाहिँ प्राप्त गर्न सकेनौँ होइन। त्यसैले म के भन्न चाहन्छु भने अहिले चाहिँ हामी त्यस कारण अब एमाले जुन खालको चाहिँ नीति लिइरहेको छ अहिले फेरि पनि पर्याप्त नहोला, तर हामी अहिले जुन बाटो हिँडिरहेको छौँ, जुन चौँ हिँडिरहेको छ, हाम्रो एउटा आदर्श छ। अब चाहिँ यो मुलुकमा अब हिंसात्मक बाटो चाहिँ कुनै सम्भावनै छैन। अन्तर्राष्ट्रिय परिस्थितिको कारणले गर्दाखेरि, मुलुकको परिस्थितिको कारणले गर्दाखेरि, हाम्रो आत्मगत शक्तिको कारणले गर्दाखेरि कुनै सम्भावना छैन। अब यो चाहिँ सेना, प्रहरी चाहिँ पुलिस चाहिँ अब र ब्युरोक्रेसी हामीले उनीहरूलाई परिवर्तन गर्ने ठाउँ हो, उनीहरूलाई समाजको चाहिँ के अरे परिवर्तन अनुसार, राज्य परिवर्तन उनीहरूलाई परिवर्तन जानु पर्यो। हाम्रो अहिलेसम्म समस्या त्यही हो, तिनीहरूलाई परिवर्तन गर्न नसकेको, तिनीहरूलाई चाहिँ आधुनिकीकरण गर्न नसकेको, तिनीहरूलाई लोकतान्त्रिकरण गर्न नसकेको हुनाले हामीले यथोचित रूपमा उनीहरूबाट चाहिँ काम नपाएको, सहयोग नपाएको स्थिति हो। त्यो हाम्रो ध्यान त त्यता पो जानुपर्छ अब। त्यसैले त्यो कुरा सही हो भनेर आज कमरेडहरू सबै चाहिँ आउनु भएको छ। त्यस कारणले मुलुकको निर्माणको लागि, विकासको लागि हामी गर्छौँ, काम गर्छौँ। हामीले काम गर्दाखेरि धेरै कुरा चाहिँ ख्याल पुऱ्याउनु पर्नेछ। विदेशी लगानी चाहिँ भित्राउनु पर्नेछ। हामीले विदेशी लगानी भित्राउँदाखेरि चाहिँ सबै चाहिँ हामीले यो चाहिँ हाम्रै स्वार्थका अनुकूल मात्रै चाहिँ आउँछ भने उनीहरू आउँदैन, त्यो त लेनदेनको विषय हुनसक्छ होइन। त्यस कारणले विदेशी लगानीलाई चाहिँ सहज बनाउने, मुलुकमा चाहिँ औद्योगिकरणको ढोकाहरू खोल्ने, कृषिको आधुनिकीकरण गर्ने, यो सबै काम नगरिकन हाम्रो चाहिँ के अरे रोजगारी कहाँबाट सिर्जना हुन्छ? राष्ट्रिय पुँजीको विकास नगरिकन रोजगारी सिर्जना हुँदैन। दलाल पुँजीपतिले एउटा 10जनालाई चाहिँ रोजगारी दिन सक्छ भने राष्ट्रिय पुँजीवादले 100जना रोजगारी दिन सक्ने चाहिँ हो नि। त्यस कारणले राष्ट्रिय पुँजीको विकासमा खै ध्यान दिएको हो। त्यस कारणले आज चाहिँ हामी काङ्ग्रेसमा बसिरहेको छौँ। हामी काङ्ग्रेसमा बस्दाखेरि राष्ट्रिय पुँजीको धेरै भरभर चाहिँ विकास गर्न सक्दैनौँ हामी, यो हामीलाई थाहा छ। तर राष्ट्रिय पुँजीवादको विकास गर्नको लागि चाहिँ दलाल पुँजीको पक्षमा जान नदिनको लागि हामी त्यो कामहरू गरिरहेका छौँ। यो त राजनीतिक समीकरणको कुरा हो। त्यही यो चाहिँ सुरुमा चाहिँ राजनीतिक स्थिरता कायम भयो भने नीतिगत स्थायित्व हुन्छ। नीतिगत स्थायित्व भयो भने के हुन्छ भने बजेट चाहिँ के अरे निरन्तरता हुने, बजेटको निरन्तरता हुने भयो, कार्यक्रमको निरन्तरता हुने भयो। अनि त्यसले एउटा 5-7 वर्षभित्र के अरे विकासको एउटा गति लिन्छ, एउटा आकार लिन्छ, एउटा चाहिँ गन्तव्य लिन्छ। त्यस कारण त्यो नीतिका साथ हामी हिँडिरहेका छौँ। अब गोर्खामा चाहिँ तपाईँले प्रधानमन्त्री बनाउनु भयो भने, गोर्खामा तपाईँको प्रधानमन्त्री भयो भने प्रचण्ड तपाईँले चाहिँ जिताएर पठाएको होइन, गोर्खा निर्वाचन क्षेत्रबाट चाहिँ दुईबाट होइन जितेर गएको मान्छे हो नि गोर्खा। तपाईँहरूलाई भाग्यमानी एउटा निर्वाचन क्षेत्रबाट जितेर गएको चाहिँ के अरे पाण्डे चाहिँ मुख्यमन्त्री छ प्रदेशको, एउटा निर्वाचन क्षेत्रबाट चाहिँ तपाईँको जितेर गएको मान्छे अर्को प्रधानमन्त्री, कति भाग्यमानी गोर्खाली। तर तपाईँको हातमा के छ? लड्डु छ कि दर्शन ढुङ्गा छ? तपाईँको हातमा दर्शन ढुङ्गा छ, लड्डु छैन। प्रचण्डजीले प्रधानमन्त्री हुँदाखेरि चाहिँ तपाईँको पालुङटारको विकास गर्ने बारेमा कहिले सोच्यो? गोर्खा बजारको विकास गर्ने कुरामा कहिले सोच्यो? त्यो नगरपालिकाले विकास गर्ने पैसा म त जाँदाखेरि चाहिँ हामी झुलाघाटदेखि चियो भन्ज्याङसम्मको चाहिँ भ्रमणमा जाँदाखेरि राजनीति गइयो, चेपे खोला तरेपछि मध्यपानी लोक भनेर त भनेकै रहन्छ, 15 किलोमिटर छ। हामी हामीलाई 1.5 घन्टा लाग्यो, जुन सडक आधा घन्टामा कट्नु पर्थ्यो। राष्ट्रिय गौरवको आयोजना प्रधानमन्त्रीले चाहिँ चलाउनु पर्दैन, किनभने उसलाई चाहिँ त्यहाँको बाटोले दुखेकै थिएन, गोर्खाको चाहिँ विकासले दुखेकै थिएन, उनी गोर्खाली थिएन। आफ्नो छोरी चाहिँ के अरे मेयर भएको चाहिँ महानगर भरतपुरमा कत्रो कत्रो ठुलो योजना लगायो, सबै बजेट चाहिँ नगरपालिका पाउने बजेट त्यही थुप्राएन प्रचण्डले। त्यस कारणले चाहिँ हामीले स्यापको खोजी समात्नुपर्छ कि आफ्नो योग्यता र क्षमता बुझ्नुपर्छ।
बुढी गण्डकी पनि लगायो त्यहीँ, बुढी गण्डकी पनि त्यहीँ लगायो क्या।
त्यही कुरा बुझेर आज चाहिँ प्रवेश गर्नुभएको म तपाईँहरू सबैलाई त्यस कारणले स्वागत गर्न चाहन्छु। हामीले आफ्नै मान्छे समात्नु पर्दो रहेछ नि त, आफूले आफ्नै चाहिँ के अरे मान्छे जे कमाएर आफैले गर्नु पऱ्यो, आफै लाग्नु पऱ्यो। त्यसैले यो राजनीति जहिले पनि परनिरपेक्षताको राजनीति हुँदाखेरि आफ्नो जिल्लाको विकास हुँदैन, आफ्नो पार्टीको साँचोमा विकास भयो भने पार्टीको आन्तरिक जीवनको विकास हुँदो रहेछ। त्यो कुरा तपाईँले महसुस गरेर लामो समयले महसुस गरेर चाहिँ आज एमाले आउनुभएको छ। अब एमालेको साथीहरू फर्केर म के भन्छु, यी साथीहरू जो आज प्रवेश गर्नुभएको छ, आजदेखि सबै एमाले, तपाईँहरू पहिला बसिरहेको मान्छे पनि एमाले, उहाँहरू पनि एमाले, अब त्यो पुरानो नयाँ एउटा भेदभाव गर्न हुन्न। त्यो भेदभावले पार्टी नेकपा एमाले बलियो बन्दैन।
त्यही हो बिग्रेको अनलाइन।
जसको योग्यता क्षमता जे छ, जो सक्रिय छ, आजको दिनमा पास्ट is past, हिजो को कहाँ थियो छोडिदिनुहोस्। अब अहिलेको चाहिँ तपाईँको सिचुएसनमा वर्तमानमा जो गतिशील छ, जो चाहिँ तपाईँको योग्यता छ, जो के अरे निरन्तरपूर्वक लाग्छ, जो आन्दोलनमा चाहिँ इमान्दारपूर्वक लाग्छ, त्यही चाहिँ हाम्रो चाहिँ अगुवा बन्नुपर्छ, त्यही चाहिँ हाम्रो नेता बन्नुपर्छ, हामीले बनाउनुपर्छ। पुरानो र नयाँको आधारमा होइन, योग्यता र क्षमताको आधारमा आजको दिनबाट सुरु गर्नुपर्छ, भोलि होइन। त्यो काम गर्ने कुरामा चाहिँ जिल्लाको अध्यक्षले त्यो पर्याप्त ध्यान दिनु पऱ्यो। सबैलाई कुनै न कुनै कमिटीमा राखिहाल्यो, इन्चार्ज र जिल्लाको अध्यक्षले ध्यान दिनु पऱ्यो, प्रदेशका चाहिँ के अरे नेताहरूले ध्यान दिनु पऱ्यो। प्रदेशको नेता यहाँ थुप्रै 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 हुनुहुन्छ नि। अनि यसो गरेर चाहिँ गोर्खाको चाहिँ कामलाई कसरी व्यवस्थित गर्ने, नयाँ आउने बच्चालाई कसरी उत्साहित पार्ने, कसरी उनीहरूलाई चाहिँ विश्वासमा लिने, कसरी चाहिँ तपाईँको के अरे यो संस्कार संस्कृति फरक फरक छ नि, काम गर्ने तौर तरिका फरक छ, शैलीहरू फरक छन्। हाम्रा शैली के फरक छ, शैली हाम्रो के फरक छ भने तपाईँको माओवादीको शैली र एमालेको शैलीमा चाहिँ धेरै आमताम फरक छ, काम गर्ने संस्कारमा, शैलीमा होइन। हामी चाहिँ तपाईँको परस्परमा विश्वास गर्छौँ, हामी चाहिँ तपाईँको यो उसमा विश्वास गर्छौँ, सबै कुरा नमस्ते, सबै कुरा विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि संस्कार चाहिँ एमालेको असल संस्कार भएको हुनाले आज चाहिँ मुलुकको राजनीतिमा एमालेको चाहिँ जे प्रभाव छ त्यो चाहिँ त्यसैले विकास गरेको कुरा हो होइन। त्यस कारणले चाहिँ अब यो चाहिँ पार्टीको चलन, संस्कार, संस्कृतिमा पनि काम गर्ने तौर तरिकामा पनि हामी पनि अभ्यस्त हुँदै जानु पऱ्यो, हामी पनि एड्याप्ट हुँदै जानु पऱ्यो होइन। अनि बल्ल चाहिँ हामी विकास गर्न सक्छौँ। यति कुरा म राखेर म अर्को प्रोग्राम पनि जानुपर्ने भएको हुनाले फेरि पनि एकपटक मेरो तर्फबाट पार्टीको उपमहासचिवको हैसियतले अहिले म मन्त्री पनि छु।
के नाम हो यसको?
अब दैनन्दिन समस्याहरू चाहिँ के के समाधान गर्नुपर्छ, प्रशासनलाई कस्तो डिल गर्नुपर्छ, माथि मन्त्रालयहरूसँग के के काम तपाईँहरू केही छ भने मलाई भन्नुहोला, म आफ्नो बलबुताले भ्याएसम्म तपाईँलाई सहयोग गर्छु। त्यो काम चाहिँ मैले मेरो तर्फबाट हुन्छ।
गण्डकी फेरि रहेछ।
र यो पार्टीको विकासको लागि चाहिँ वैचारिक चाहिँ रूपमा तपाईँले चाहिँ के अरे एमालेको डकुमेन्टहरू अध्ययन गर्नु पऱ्यो, जनताको बोली जनवाद चाहिँ अध्ययन गर्नु पऱ्यो। त्यसको बारेमा तपाईँलाई चाहिँ गलत गलत शिक्षा दिइरहेको छ, अहिलेसम्म म्यानिपुलेट भइरहेको छ, एजुकेट चाहिँ भएको छैन। त्यो काममा चाहिँ पनि मार्क्स र लेनिनवादलाई जसरी बुझ्ने कुरा छ, आन तानको धेरै कोणको फरक छ एमाले र माओवादीको। नेपाल मजदुर किसान पार्टी होला या चाहिँ जनमोर्चा होला या चाहिँ अरू अरू पार्टी होला, मदन बाबुको कुराकानी गर्नै परेन, के न के हाम्रै संस्कार छ उनीहरूको। त्यस कारण यो मार्क्सवादलाई बुझ्ने चाहिँ धरातल होराइजन चाहिँ एमालेको कति धेरै फराकिलो छ, अरू पार्टीको कति चाहिँ एकाङ्की भएर सोच्छ भन्ने कुरा त्यसले फरक पार्छ हाम्रो हरेक चिजलाई चाहिँ हेर्ने दृष्टिकोणलाई। र लेनिनवादलाई कसरी व्याख्या गर्छौँ हामी, नेपालको धरतीलाई कसरी व्याख्या गर्छौँ, वर्ग सङ्घर्षलाई कसरी व्याख्या गर्छौँ हामी, राज्य सत्तालाई कसरी व्याख्या गर्छौँ, यति अलग अलग यति विस्तृत चाहिँ के अरे व्याख्या छ अहिले जबजको। त्यो चाहिँ त्यो सबै बुझेर मात्रै आजको एमाले बन्न सकिन्छ, आजको एमाले बुझ्न सकिन्छ, आजको समाज बुझ्न सकिन्छ, आजको नेपाल बुझ्न सकिन्छ र नेपालको रूपान्तरणको बाटो तय गर्न सकिन्छ। यो काममा तपाईँहरू सबैलाई सफलता मिलोस्, यही शुभकामना दिएर फेरि म मेरो दिलैदेखि गोर्खाली सबै कमरेडहरू जो चाहिँ आउनु भएको छ, सबै चाहिँ के अरे एकदम उमेरका हिसाबले हेर्दा पनि सबै लोभ लाग्दो, अब यिनीहरू आएपछि के न के होला भन्ने चाहिँ विश्वास चाहिँ मलाई चाहिँ बढाएको छ। त्यस कारणले चाहिँ किनभने अब यो अहिलेको युग भनेको युवाहरूकै युग हो, नौजवानकै युग हो। अब पुराना मान्छेले धेरै चाहिँ काम गर्न सक्दैन, विचारको काम त दिन सक्छ, तर अरू चाहिँ के अरे गतिविधिमा धेरै लाग्न सक्दैन। राज्य चलाउने कुरा पनि गाह्रो हुन्छ, गाउँपालिका होला, वडा अध्यक्ष होला, गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुने होला, गैर मेयर हुने होला। यो काममा पनि हामीले चाहिँ के अरे अहिलेदेखि 84को चाहिँ के अरे मिसन राखेर त्यसको चाहिँ लक्ष्य राखेर हामी काम गर्नुपर्छ।
चुनाव कसरी जित्ने, जनमत कसरी वृद्धि गर्ने, मतदाता नावलीमा कसरी मान्छेको मत पसाउने, यही हो नि आजको काम भनेको। त्यो सानो काम होइन। कहिले कहिले सोच्ला हामी चाहिँ तपाईँको बन्दुक बोकेको हात हो यार, यो सानो सानो यो मेरो कलम, यो चाहिँ गिलास चाहिँ के यता सानो चाहिँ के अरे कान्छी आलोको खेल हो भनेर सानो पिसाएर समात्नुहोस् त, त्यो कलम तपाईँको हातबाट खस्छ। त्यो कलम अब तपाईँ हात गएर भुइँमा खसेर तिनीहरू भाँचिन्छ। तपाईँले के अरे त्यो धेरै चाहिँ हामी चाहिँ ठुल्ठुलो काम गर्ने मान्छेहरू सानो सानो काम गर्ने होइन भन्यो भने त्यसले चाहिँ त्यो सानो काम पनि पुरा गर्ने ल्याकत राख्दैन, अयोग्यता प्रकट हुन्छ त्यो। त्यस कारण हरेक माओ भनेको छ, हरेक चिजलाई जे समात्यो त्यसले दह्रोसँग समात। नेपालीमा हामी भन्थ्यौँ ओठले होइन जिब्रो के अरे दाँतले समात भन्छ। तपाईँहरू सबै अब चाहिँ एमालेलाई दाँतले समात्नुपर्छ, ओठले होइन। त्यसो भयो भने के हुन्छ, त्यो चिजको चाहिँ तपाईँको एउटा प्रभाव चाहिँ त्यसको स्थायित्व र त्यसले चाहिँ प्राप्त गर्ने चाहिँ चिज चाहिँ हुन्छ। र हाम्रो काम गर्ने तौर तरिका दौडिराख्ने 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 चाहिँ त्यो कम्ती दौडिरहेको छ गोर्खालीहरू, एमालेको पूर्व चाहिँ पुरानो एमालेको गोर्खालीहरू दौड्या दौडे छन् कोही कोही तपाईँको चाहिँ, तर उपलब्धि किन हासिल गर्न हुन सकेन? त्यस कारण हाम्रो चाहिँ के अरे दौडाइ पनि व्यर्थको दौडाइ गर्नु भएन क्या। मैले सधैँ धेरै ठाउँमा चाहिँ उदाहरण दिने गरेको छु होइन, त्यो सब बुझ्ने भाषामा सजिलो होस् भनेर। योजनाविहीन काम गरेर, उद्देश्यविहीन काम गरेर दौडिरहेर लक्ष्य हासिल हुँदैन। दौडिरहेछ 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 दौडिरहेछ, पसिना बगाइरहेछ पसिना बगाइरहेछ, थकाइरहेछ, तर उपलब्धि के भन्दा केही पनि छैन, हातपात शून्य छ। एउटा चाहिँ तपाईँको धेरै तपाईँले हेक्का राखिरहेको होला, हामी कहिले कहिले सडकमा चाहिँ के अरे गाडी दौडाउँदाखेरि सडकमा चाहिँ घरमा कुनै कुकुर पालेको त्यो घर चाहिँ त्यो कुकुर चाहिँ सडकको छेउमा आएर उभिएर बसिरहेको हुन्छ। यताबाट एउटा गाडी आयो, गाडीको पछि पछि दौडिन्छ, भुक्दै दौडिन्छ, अलि उता पुगेपछि फेरि फर्किन्छ, अर्को दिशाबाट फेरि अर्को गाडी आउँछ, फेरि दौडिँदै उता जान्छ। त्यो कुकुरको उद्देश्य के हो? त्यो गाडीलाई टोक्ने भने हो, गाडीलाई जित्ने भनेको छ दौडेर, गाडीको मान्छेलाई चाहिँ के टोक्ने भनेको छ, त्यो त्यसको उद्देश्य के पनि छैन। त्यसको स्वभाव हेरेर चाहिँ एउटा गाडी आएपछि पछि पछि दौड्यो, यताबाट पछि पछि दौड्यो, दिनभरि दौडिरहेको हुन्छ, दुःख गरेको गरेको छ, दौड्या दौडेको छ, भुक्या भुकै छ। त्यो कुकुरले के पाउँछ, के पनि पाउँदैन, उद्देश्य के छ, केही छैन। यस कारण हाम्रो कम्युनिस्टहरूको नेताहरूको पनि तपाईँको गतिविधि हिँडिरहेछ नि त, बैठकमा हिँडिरहेछ, कता चाहिँ भेलामा हिँडिरहेछ, कता जाने भनिरहेछ, भण्या भनै छ। त्यो कुकुर दौडाइ के भने उद्देश्यविहीन दौडाइ त्यो कुकुर चाहिँ। मैले कुकुरसँग तुलना गरेको होइन, एउटा प्रवृत्तिसँग तुलना गरेको। साँझको के अरे गोधुली साँझमा के हुन्छ, पहिले म चाहिँ सानो हुँदाखेरि हाम्रो घर आँगन गाउँको सबभन्दा ठुलो आँगन थियो, त्यहाँ हाम्रा त्यहाँ मजा सिनियर दाईहरू सबै गुडगुडी खेल्न आउँथ्यो। अहिले कबड्डी भन्छ, त्यतिखेर हामी गुडगुडी भन्थ्यौँ, गुडगुडी खेल्थ्यौँ हामी। गुडगुडी खेलिरहेको छ, त्यो खेलाडी माथि त्यो चमेरो चाहिँ उडिरहेछ उडिरहेछ, फुत्त फुत्त सुत्त फुत्त, मान्छेले टोक्ने उद्देश्य पनि होइन, के पनि होइन, तर उडिरहेछ उडिरहेछ त्यो चमेरो। गोधुली साँझमा उडिरहने चमेरो र सडकको छेउमा चाहिँ दौडिरहने कुकुरको चाहिँ कुनै उद्देश्य हुनु भएन। गतिशील त छ तर उद्देश्य नभएको हुनाले त्यसले के पनि प्राप्त गर्न सक्दैन। त्यस कारणले हाम्रो पनि के अरे दौडाइ त्यो चमेरो जस्तो त्यो कुकुर जस्तो हुनु भएन। उद्देश्यमूलक योजनाबद्ध लक्ष्य चाहिँ सहितको गतिशीलता हुनुपर्छ, दौडाइ हुनुपर्छ, बल्ल हामी प्राप्त गर्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ। यो काममा तपाईँलाई सफलता मिलोस् भन्ने चाहन्छु मैले। त्यस कारणले हामीले चाहिँ योजनाबद्ध काम गर्ने शैली अपनाइयो भने हामी पनि सफल हुन सक्छौँ। अहिले चाहिँ पार्टीहरू बिग्रेर के हुन थाल्यो कम्युनिस्ट पार्टी, मैले त्यो बिग्रेको भन्छु, त्यो सफरेको होइन, यति पनि त्यो पनि गतिशीलता हो होइन। अहिले हाम्रो पार्टीले चाहिँ वडा केन्द्रित जरा अभियान सुरु गरेको छ। के गर्दाखेरि मान्छेहरू गतिशील होला भन्ने लागिरहेछ होइन। त्यसको उद्देश्य चाहिँ पार्टीलाई ठुलो बनाउने हो, मिसन 84 पुरो गर्ने हो। तर पनि त्यो एउटा सानो पाठ मात्र भन्छु मैले चाहिँ, आफ्नो सङ्गठन, आफ्नो चाहिँ जनशक्तिलाई, आफ्नो चाहिँ सदस्यलाई एकीकृत राख्ने, छुट्टिन नदिने, घट्न नदिने चाहिँ काम अभियान मात्रै हो त्यो। मिसन 84 पुरा गर्नलाई त माओवादीबाट धेरै मान्छे आउनुपर्छ, काङ्ग्रेसका कतिपय मान्छेहरू ल्याउनुपर्छ, त्यो माध्यमले ल्याउनु पार्टीलाई सक्दिनुपर्छ, त्यसको मान्छेहरू सबै यता फर्काउनुपर्छ। अहिले अशोक राईसँग गएका सबै जसो अहिले चाहिँ रणबुलोमा परेका छन्। पहिचान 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 भन्दै हिँड्यो, अहिले चाहिँ के पनि प्राप्त गर्न सकेन। पहिचान हामीले दियौँ, उसले त्यो पहिचान पनि उसले चाहिँ के पनि गर्न सकेन। त्यस कारणले चाहिँ त्यो सबै चाहिँ अलमलमा परेका मान्छेहरूलाई चाहिँ एमालेमा नल्याइकन अनि 1% जनमत पनि एमाले कसरी सिर्जना हुन्छ, बहुमत कसरी सिर्जना गरेर प्राप्त गर्न सक्छ एमाले? त्यो सक्दैन नि। त्यस कारणले चाहिँ मिसन 84 पुरा गर्नको लागि यस्तै युवाहरूको जमात धेरैभन्दा धेरै एमालेमा प्रवेश गराउनुपर्छ र उनीहरूलाई यथोचित काम दिएर परिचालन गरेर आगामी मिसन के अरे 84 को चाहिँ जुन अभियान छ, मिसन छ, त्यो।
लक्ष्य चाहिँ त्यसलाई पुरा गर्ने काममा लाग्नुपर्छ। त्यो काममा गोर्खा जिल्लामा चाहिँ अब तपाईँहरूको प्रवेशले एउटा ठुलो चाहिँ आमूल परिवर्तन ल्याउनेछ र गोर्खामा चाहिँ वामपन्थीहरूको, असली वामपन्थीको चाहिँ विजयको लागि तपाईँहरूको प्रवेशले चाहिँ सुनिश्चित गर्नेछ भन्ने कुरा म आशा चाहिँ वादी छु। यो काममा तपाईँहरू सबै लाग्नुहुनेछ, किनभने यसले मात्रै मुलुकको भाग्य र भविष्य निर्माण गर्न सक्छ। हामीले अहिले चाहिँ भर्खर भर्खर चाहिँ ग्रे लिस्टमा पऱ्यो। ग्रे लिस्टमा पऱ्यो भने के सम्पत्ति मनी लन्ड्रिङ गरेको सम्पत्ति चाहिँ अकुत सम्पत्ति कमाएको, अवैध सम्पत्ति कमाएको र चाहिँ तपाईँको आतङ्ककारीहरूलाई चाहिँ राज्यको चाहिँ त्यस्तो संस्थाले कसरी लगानी गर्छ हो, त्यसो चाहिँ को अध्ययन गर्ने संस्था हो FATF भनेको। त्यो संस्थाले नेपालमा के हो भने सम्पत्ति निवारणको चाहिँ संस्थाले चाहिँ काम गर्न सकेन। यो चाहिँ तपाईँको अवैध सम्पत्तिहरू धेरै जम्मा भयो, त्यसमाथि कारवाही गर्न सकेन। त्यसैको अध्ययनले चाहिँ हामी चाहिँ त्यसमा परेको। त्यस कारणले यो सबै चिज के भने दलाल पुँजीको बिक्री भएर यस्तो भएको, राष्ट्रिय पुँजीको विकास भएको भने धेरै मान्छेले सबैले चाहिँ रोजगारी पाउँथ्यो होला, सबैले व्यवसाय गरिराखेका हुन्थ्यो होला, सबैको उद्योग फस्टाइराखेका हुन्थ्यो होला, अनि उनीहरूले धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ रोजगारी दिइराखेका हुन्थ्यो होला। अहिले त हाम्रो त्यसो छैन नि। त्यस कारणले त्यो चिजलाई अन्त्य गरेर हामीले साँच्चै नै समाजवादी बाटोमा जानको लागि पनि हामीले आफ्नो बाटो तय गर्नुपर्नेछ। तपाईँहरू सबैलाई यो अभियानमा सफलताको लागि म फेरि एकपटक स्वागत गरेर आज म धेरै खुसी छु, किनभने हाम्रो धेरै चाहिँ गोर्खाली युवाहरू गलत बाटो चाहिँ छोडेर, गलत पार्टी छोडेर चाहिँ सही पार्टीमा आउनु भएको छ। कहिले कहिले हामी चाहिँ धेरै दौडिन सक्छौँ, तर गलत बाटो दौड्यो भने के हुन्छ, हामी के अरे ट्रफी जित्न सक्दैनौँ, हामी पुरस्कार जित्न सक्दैनौँ। त्यस कारणले तपाईँहरू अहिलेसम्म चाहिँ लामो दौडिनु भयो नि कम सामानभित्र, तर हामीले चाहिँ धेरै प्राप्त गर्न सकेनौँ, किनभने हाम्रो चाहिँ हिँडेको चाहिँ के अरे बाटो गलत थियो। त्यस कारण आज सही बाटोमा आउनुभएको भने तपाईँहरू सबैलाई म एकपटक फेरि पुनः धन्यवाद दिएर सबैलाई स्वागत गरेर यता चाहिँ अध्यक्ष इन्चार्जतिर फर्केर त्यहाँबाट अरू नेताहरूतिर फर्केर यो चाहिँ शक्तिको चाहिँ यो चाहिँ के अरे शक्तिको चाहिँ परिचालन आफूले गरौँ। यो परिचालन राम्रोसँग गऱ्यो भने शक्ति हामी आफैमा छ, खोजिराख्नु पर्दैन। कस्तुरी नै हुँदैन, कस्तुरीलाई अर्को जग्गामा चारिराख्नु पर्दैन तपाईँले। त्यस कारण त्यो काममा चाहिँ ध्यान दिनुको लागि म सबैलाई अपिल गरेर मेरो भनाइ छोड्दिनँ।
धेरै धेरै धन्यवाद पार्टीको महासचिव, सरकारका प्रवक्ता, सूचना तथा सञ्चार प्रविधि मन्त्री कमरेड कुलदीप सुब्बा गुरुङलाई नयाँ प्रवेशीहरूलाई हार्दिक स्वागत गरी बधाई दिँदै काममा जोडिनका लागि पनि पार्टीलाई जुन खालको निर्देशन गर्नुभएको छ, पार्टी जिल्ला कमिटी हामी यसलाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ। यो कार्यक्रममा गोर्खाको युवाको ढुकढुकी, सामाजिक व्यक्तित्व कमरेड मिलन गुरुङलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै देखाउनु पऱ्यो, खाली भयो।
म यहाँहरूको बिचमा प्रमुख अतिथिगणको समयको पाबन्दीका कारण हामी प्रमुख अतिथिगणलाई विदाई गर्दै हामी सानो खाजामा सम्मिलित हुन्छौँ अनि त्यसपछि हरि गुरुङलाई खाजा लगाएर गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका वडा नम्बर 7 का हरि गुरुङलाई खादा लगाएर स्वागत गरिदिनु हुनका लागि म कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय उपमहासचिवलाई हार्दिक अनुरोध गर्दछु। म हरि गुरुङलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु हुनका लागि पनि उपस्थित सम्पूर्णमा हार्दिक निवेदन गर्न चाहन्छु। हार्दिक स्वागत गर्दछौँ सिरान्चो गाउँपालिका वडा नम्बर 7 का कमरेड हरि गुरुङलाई। धेरै धेरै बधाई छ, स्वागत छ। हामी प्रमुख अतिथिज्यूलाई कार्यक्रमको व्यस्तताका कारण उहाँलाई विदाई गर्दै हामी एकछिन खाजामा सरिक हुनेछौँ र अनि हामी कार्यक्रमलाई निरन्तरता गर्नेछौँ। प्रमुख अतिथिगणलाई विदाई गरिदिनु हुनका लागि सबैलाई गडगडाट तालीले विदाई गरिदिनु हुनका लागि अनुरोध गर्दछु। धेरै धेरै बधाई, धन्यवाद। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ पार्टी उपमहासचिवगणलाई समयको पाबन्दीका कारण यो समय उपलब्ध गराइदिनु भएकोमा नेकपा एमाले जिल्ला कमिटी गोर्खा हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी खाजामा सरिक भएर पुनः यो कार्यक्रमलाई निरन्तरता गरेर हामी छिटो गरी समापन गर्नेछौँ। म सबै साथीहरूलाई खाजामा सहभागी भइदिनका लागि हार्दिक निवेदन गर्न चाहन्छु। धन्यवाद।